नमस्कार, कान्तिपुर दैनिकको फेसबुक लाइभमा यहाँहरूलाई स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भर्खरै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। यो विषयमा हामी आज चर्चा गर्दैछौँ। सरकार निकै बलियो सरकार छ। अहिले दुई तिहाईभन्दा बढी सरकार पार्लियामेन्टमा बहुमत दुई तिहाईभन्दा बढी भएको सरकारले ल्याउने नीति तथा कार्यक्रम कस्तो होला भन्ने सर्वसाधारणमा निकै उत्सुकता र चासोका साथ हेरिएको थियो। हुन त यो नीति तथा कार्यक्रमले अब आउने आर्थिक वर्षको सामान्य खाका मात्रै दिने हो भन्ने पनि गरिन्छ। त्यही भएर यसलाई एकदमै धेरै यस्तै भइहाल्ला भनेर अहिले नै आलोचना अथवा टिप्पणी गर्न त्यति सजिलो छैन, त्यति भनिहाल्न मिल्दैन। तर पनि यसले धेरै नै अबको आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रमले धेरै नै अबको आर्थिक वर्षमा के कस्ता गतिविधिहरू सरकारले गर्न खोजेको छ, कसलाई महत्त्व दिन खोजेको छ, कसलाई महत्त्व दिन खोजेको छैन भन्ने कुराको सङ्केत गर्ने हुँदा यो अर्थपूर्ण र महत्त्वपूर्ण पनि छ। तर यो बलियो सरकारको सामान्य नीति तथा कार्यक्रम भन्न सुहाउने खालको छ, किनभने धेरैजसो कार्यक्रमहरू विगतकै निरन्तरता छन्। विगतमा राजनैतिक अस्थिरता भएको समयमा, विभिन्न समस्याहरू भएका समयमा जुन सामान्य हिसाबले हाम्रा मूलभूत समस्याहरूलाई व्याख्या गरिन्थ्यो, यसपालिको नीति तथा कार्यक्रमले पनि हाम्रो मुलुकको विकास, अर्थतन्त्र र अन्य खालका जुन जटिलता र समस्याहरू छन् तिनीहरूलाई त्यसै गरी सामान्य रूपमा यसपालि पनि चित्रण गरिएको जस्तो देखिएको छ। जस्तो कृषिका कार्यक्रमहरू जुन ल्याइएको छ, ती कार्यक्रमहरूलाई विगतको जस्तै कृषि, पर्यटन, सूचना प्रविधि, मुलुकको विकासको आधार भन्ने कुरालाई फेरि निरन्तरता दिइएको छ। तर ती कार्यक्रमहरूलाई कसरी कार्यान्वयन गर्ने र त्यसले जनताको जीवनस्तरमा कसरी प्रभाव पार्न सक्छ भन्ने कुरालाई खासै महत्त्व दिएको छैन। जस्तो कृषिका कार्यक्रमहरूमा गर्नु के पर्ने हुन्थ्यो भने तुलनात्मक लाभका वस्तुहरू के के छन् तिनीहरूलाई स्तरीकरण गरेर प्राथमिकताका आधारमा यसलाई यो, यसलाई यो, यसलाई यो 3 तह 4 तहमा यो चाहिँ एकदम बढी प्रायोरिटीको वस्तु हो, यसमा हामी यो गर्छौँ, त्यसपछि यो गर्छौँ भन्नु पर्थ्यो। तर सतही रूपमा कृषि पर्यटनलाई महत्त्व दिने कुरा गरेको छ। मैले पर्यटनको कुरा गरिहालेँ। पर्यटनलाई पनि सामान्य हिसाबले विगतमा जसरी पर्यटन देशको अर्थतन्त्रका लागि महत्त्वपूर्ण छ, रोजगारीका लागि महत्त्वपूर्ण छ भन्ने कुराहरू छन्, त्यसैलाई नै निरन्तरता दिइएको छ। त्यसै गरेर अर्को महत्त्वपूर्ण विषय जलविद्युत। हुन त अहिले हामी कहाँ लोड सेडिङ छैन र धेरैजसो झन्डै आधा जति बिजुली हामीले भारतबाट आयात गरिरहेछौँ, हामीले लोड सेडिङ त छैन, निकै खुसीको कुरा छ। तर जुन श्वेतपत्र थियो ऊर्जा मन्त्री वर्षमान पुनको, उहाँले जुन कुराहरू लेख्नुभएको थियो श्वेतपत्रमा, त्यही कुराहरू नीति तथा कार्यक्रममा आएको छ। जस्तो 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने कुरो छ, त्यसलाई त्यति बेला पनि सर्वसाधारणले पत्याएका थिएनन्, अहिले पनि पत्याउन गाह्रो छ। हुन त असम्भव होइन, तर त्यसको लागि चाहिने पुँजी, त्यसको लागि सरकारले देखाउनु पर्ने उदारता, देशभित्रको पुँजी आदि इत्यादि कुराहरूले गर्दाखेरि अलिकति कङ्क्रिट खालको, अलिकति विश्वसनीय खालको कार्यक्रम चाहिँ ऊर्जामा पनि आइदिएको भए हुन्थ्यो भन्ने कुरा हो। त्यसै लगानीसँगैको कुरा हामीले गर्दाखेरि निजी क्षेत्रलाई एक ठाउँमा निजी क्षेत्रको महत्त्वको कुरा गरिएको छ, तर सँगसँगै निजी क्षेत्र, सहकारी र सार्वजनिक लगानीलाई उत्तिकै महत्त्व दिन खोजिएको जस्तो देखिन्छ। तर पनि एउटा मूलभूत कुरा अझै पनि हामीले बिर्सिनु नमिल्ने कुरो के हो भने निजी क्षेत्र र वैदेशिक लगानी तथा स्वदेशी लगानी नै अबको आर्थिक वृद्धिका लागि महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई चाहिँ अलिकति बढी बढावा दिएको भए यसले एक खालको कन्फिडेन्स प्राइभेट सेक्टरमा बढाउन सक्थ्यो होला। तर सँगसँगै फेरि एकदमै उत्साहजनक कुरा के पनि छ भने अबको यही आर्थिक वर्षमा झन्डै झन्डै दोहोरो वृद्धि अर्थात् 10% हाराहारीले अर्थतन्त्रको वृद्धि हुनेछ भन्ने आशा र आकलन सरकारले गरेको छ। त्यो सँगसँगै अबको 5 वर्षपछि चाहिँ लगातार दोहोरो अर्थतन्त्र आर्थिक वृद्धि, दोहोरो दरले, दोहोरो अङ्कका दरले आर्थिक वृद्धि हुने कुरो छ। त्यो निकै नै आशलाग्दो कुरो छ। तर त्यसलाई कार्यान्वयनको लागि अघि भने जस्तै विभिन्न क्षेत्रमा लगानी बढाउनका लागि चाहिँ प्रोत्साहन हुने खालका कार्यक्रमहरू त्यति देखिँदैनन्। हुन त बजेटमा अब जेठ 15 गते बजेट आइहाल्छ, सङ्घीय बजेट, त्यसपछि प्रदेशको बजेट आउनेछ, त्यसपछि स्थानीय तहको बजेट आउनेछ, त्यसले के कुराहरू एड्रेस गर्ला। तर पनि यो नीति तथा कार्यक्रमलाई मात्रै सरसर्ती हेर्दाखेरि यी कार्यक्रमहरूले मात्रै यो ठुलो वृद्धि हासिल गर्न गाह्रो छ। सँगसँगै प्रति व्यक्ति आय दोब्बर बनाउने कुरो छ, त्यो पनि धेरै कठिन चाहिँ होइन, यसलाई एचिभ गर्न सकिन्छ। किनभने $1000 अहिले नै कटिसकेको छ र पोहोर साल र अहिले हेर्दा 135 डलरको वृद्धि देखिएको छ। यसै तहमा हामीले वृद्धि गर्दै लान सक्यौँ भने चाहिँ 2000 डलरसम्म हामीले पुर्याउन सक्छौँ। तर त्यसलाई कुन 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 चिजलाई चाहिँ कुन प्रायोरिटी दिने हो भन्ने कुरा चाहिँ यसमा प्राथमिकीकरण चाहिँ आजको यो नीति तथा कार्यक्रममा गर्न सकिएको जस्तो पटक्कै देखिएन। कुन क्षेत्र कसरी कहाँ कहाँ के के गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ ध्यान दिन सकिएको जस्तो देखिएन। जस्तो केही उदाहरणहरू छ, जस्तो रेमिटेन्सलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा लगाउने भनेर वर्षौँदेखि भन्न आएको कुरालाई यसपालि पनि लगाइएको छ। यो कुरा त्यति सजिलो र त्यति भनिहाल्नुपर्ने कुरो किन होइन भने हामी पनि नेपालमा बसेर कमाउनेहरूले पनि पहिला उपभोगै गर्ने हो, सबैले उपभोगमा खर्च गर्छन्। त्यसपछि लगानीको लागि त जसले उपभोगबाट बढी हुन्छ त्यसले लगानीका लागि आफ्नो स्रोतहरू जुटाउने त्यो अर्कै समूह हुन्छ र सबैले त्यसमा लगानी गर्छन् भन्ने पनि हुँदैन। त्यही भएर यस्ता खालका कार्यक्रमहरूलाई यो बलियो सरकारले त्यति धेरै महत्त्व नदिइदिएको भए हुन्थ्यो भन्ने कुरा छ। त्यो सँगसँगै अब नयाँ कार्यक्रम एउटा छ जसलाई चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम भनिएको छ। सुन्दा एकदमै उत्साहजनक छ कि 5 वर्षपछि वैदेशिक रोजगारमा जान नपर्ने अवस्थाको सिर्जना गर्न सकिनेछ भन्न खोजिएको छ। तर स्वदेशभित्र रोजगारीका अवसरहरू कसरी सिर्जना गर्न सकिन्छ भन्ने कुरामा फेरि प्राथमिकीकरण गर्न सकेको छैन। फेरि समस्याको पहिचान आजको नीति तथा कार्यक्रमले गर्न सकेको छैन। समस्याको पहिचान भइसकेपछि त्यसको समाधान खोज्न सकिन्थ्यो होला, तर समस्याको पहिचान नयाँ खाले समस्याहरू, पुराना खाले समस्याहरूको पहिचान नभएर सबै निरन्तर कार्यक्रमहरूलाई चाहिँ कार्यक्रमहरूको निरन्तरता दिन खोजिएको जस्तो देखिन्छ। त्यसै गरी भूउपयोग नीतिको विषयमा जुन कुरा उठाइएको छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन जमिन छ त्यसको संरक्षण त हुने नै छ, त्यो सँगसँगै यो बिचौलियाहरूको बिचमा आएर जुन खालको गतिविधिहरू भइरहेछ त्यसले गर्दा भूमिको उपभोग चाहिँ खर्चिलो, एकदमै जग्गाको भाउ एकदमै खर्चिलो भएको कारणले सामान्य मध्यमवर्गीयहरूका लागि पहुँचभन्दा बाहिर गएको विषयलाई पनि अहिले हेर्नुपर्ने हुन सक्थ्यो। त्यो विषयहरूमा पनि खासै धेरै चासो यो नीति तथा कार्यक्रमले दिन खोजेको जस्तो देखिँदैन। सडक पूर्वाधारमा महत्त्वाकांक्षी लक्ष्य छन्, लक्ष्य हासिल गर्न नसकिने होइन, त्यसलाई चाहिँ पुरा गर्नका लागि काम कारवाहीहरू गर्न सकिन्छ। योसँग जोडिएको एउटा विषय छ जुन चाहिँ समयमा काम किन हुँदैन भन्ने चाहिँ लामो समयदेखिको हामी कहाँ जटिल समस्या हो। त्यसलाई हरेक मन्त्रालयमा अनुगमन गर्ने, हरेक मन्त्रालयमा समन्वय समीक्षा गर्ने र प्रधानमन्त्रीले अनुगमन गर्ने कुरा त्यो एकदमै सही कुरा छ, किनभने प्रधानमन्त्रीले अनुगमन गर्नुपर्ने कुरा चाहिँ एकदमै ठिक हो र उहाँले समय दिनुभयो भने त्यो अत्यन्तै राम्रो हुन्छ। तर त्यहाँ पनि मूलभूत समस्यालाई चाहिँ छोडिएको जस्तो देखिन्छ। जस्तो अबको बजेटमा यी कुराहरूलाई समेट्न आवश्यक हुन्छ। जस्तो खर्च नहुने धेरै कारणहरू छन्, धेरै कारणहरूमध्ये एउटा त समयमा बजेट आइसकेपछि पनि त्यसलाई त्यो अख्तियारी नजाने, त्यसको कार्यान्वयन नजाने, स्थानीय तहसम्म नपुग्ने कुरा छ। त्यो विषयलाई पनि एड्रेस गर्नुपर्ने देखिन्थ्यो। त्यो सँगसँगै कर्मचारीको क्षमता, कर्मचारीहरूको मनोबलको विषयमा पनि महत्त्वपूर्ण रूपमा हामीले ध्यान दिनुपर्ने अबको आवश्यकता छ। त्यो सँगसँगै आयोजनामा कसैले काम राम्रोसँग गरेन भने त्यसलाई दण्डित गर्ने अथवा पुरस्कृत गर्ने व्यवस्थाको पनि अब हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण विषय निर्माण व्यवसाय ठेकदारहरूले गर्ने काम कारवाही, उनीहरूको गतिविधि न्यून दरमा उनीहरूले ठेक्का सकार्ने, त्यसपछि काम नगर्ने, राजनीतिक संरक्षण बलियो गरी प्रदान गर्ने जुन मूलभूत मुद्दाहरू छन् त्यो मुद्दाहरूलाई चाहिँ अब एड्रेस गर्नुपर्ने हुन्छ। जबसम्म राजनीतिक संरक्षण भइरहेको छ तबसम्म यसबाट राम्रो रिजल्ट आउने जस्तो यो विकास निर्माणबाट हामीले अपेक्षा गर्न सक्दैनौँ। हुन त भ्रष्टाचारलाई शून्य सहनशीलताको कुरा गरेको छ, एकदमै सराहनीय कुरा छ, किनभने सबैतिर भ्रष्टाचार चाहिँ मुलुकको विकास नहुनमा एउटा महत्त्वपूर्ण विषय हो भन्ने कुरालाई हामी सबैले मानिसकेका छौँ। तर त्यसलाई कसरी एड्रेस गर्ने, त्यसलाई कसरी समाधान गर्ने भन्ने कुराको पनि अलिकति यो नीति तथा कार्यक्रममा आइदिएको भए चाहिँ सर्वसाधारणलाई चाहिँ यो बलियो सरकार छ, यो सरकारले अब साँच्चीकै डेलिभरी गर्छ भन्ने सन्देश दिनलाई चाहिँ सजिलो हुन्थ्यो होला। र अर्को अन्त्यमा एउटा महत्त्वपूर्ण विषय चाहिँ के छ भने अब हामी सङ्घीयतामा गइसकेका छौँ र सङ्घीयताको पूर्ण रूपमा सङ्घीयता गइसकेपछिको यो पहिलो नीति तथा कार्यक्रम हो। यहाँ स्थानीय तहको कुरा छ, यहाँ प्रदेशको कुरा छ, यहाँ केन्द्रको कुरा छ, सँगसँगै अर्थमन्त्रीले श्वेतपत्रमा भनेको जस्तो ढुकुटी रित्तिएको कुरा पनि छ। यी विषयहरूलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ हुन त ढुकुटी रित्तिएको कुरालाई बढी जसो अर्थमन्त्रीले अब आउने बजेटमा एड्रेस गर्नुहोला, तर त्यो ढुकुटी बढाउनका लागि त आखिर सब ओभरअल सबैतिरको उत्पादन बढाउनु पर्यो, त्यहाँबाट पैसा जेनेरेट हुन्छ, त्यसपछि त्यो राजस्व चाहिँ सरकारको आउँछ र सरकारको ढुकुटी बलियो हुने कुरा हो। त्यो विषयमा चाहिँ त्यति धेरै महत्त्व दिइएको छैन। र अब दिनुपर्ने विषयको चाहिँ के हो भने बिचौलियाको जुन गतिविधिहरू भइरहेछ, तस्करीको जुन गतिविधिहरू भइरहेछ, यसले अर्थतन्त्रलाई भित्रभित्रै खोक्रो बनाउँदै लगिसकेको छ र यसले गर्दा सरकारमा आउनुपर्ने राजस्व आउन सकेको छैन। यो विषयलाई हामीले मूलभूत रूपमा जबसम्म बुझेर एड्रेस गर्न सक्छौँ, हुन त यो बजेटले एड्रेस गर्ला, तर नीति तथा कार्यक्रमले पनि यो खालको इन्डिकेसन दिएको भए यो बिचौलियापनको चाहिँ अन्त्य हुन्थ्यो होला। अन्त्य हुनलाई चाहिँ अहिलेदेखि नै एउटा इन्डिकेसन हुन्थ्यो होला। र त्यो सँगसँगै प्रदेश र स्थानीय तहमा हुने खर्चको व्यवस्थापन, त्यहाँबाट आउने मागको व्यवस्थापन, यी विषयवस्तुहरूलाई पनि एड्रेस गर्न सकेको भए अझ राम्रो हुन्थ्यो। समग्रमा यो आजको नीति तथा कार्यक्रम न धेरै महत्त्वाकांक्षी छ, न धेरै केही नभएको अवस्था छ, धेरै कुराहरू विगतको निरन्तरता छ। मात्र के कुरा हो भने सर्वसाधारणले चाहिँ बलियो सरकार, स्थायी सरकारबाट धेरै सुशासन, धेरै विकासका चाहना राख्ने थिए होला, त्यो कुराहरू चाहिँ एड्रेस हुन सकेको छैन। यी कुराहरूलाई चाहिँ अब आउने बजेटले एड्रेस गर्ला नै। अब चाहिँ अरू अरू कुराहरू चाहिँ यसलाई चाहिँ सामान्य हिसाबले हेरिनुपर्छ र यसबाट जुन उत्साह थियो त्यो उत्साह नभए पनि यसलाई विगतको निरन्तरता र सामान्य प्रस्तुति र यसले गर्दाखेरि केही केही विषयहरू जस्तो भ्रष्टाचार न्यूनीकरण आदि इत्यादि कुराहरूले चाहिँ अबको दिनमा केही आशा जगाउने कामहरू चाहिँ छ। र बाँकी कुरा त अब जेठ 15 गते आउने सङ्घीय बजेट, जे असार 1 गते आउने प्रदेशको बजेट र असार 10 गते आउने स्थानीय तहको बजेटले चाहिँ हामी सर्वसाधारणले अनुभूत गर्न पाउने कार्यक्रमहरू आउँछन् कि हुन्छन् कि हुँदैनन् भन्ने थाहा हुने नै छ। यति भन्दै आजको लागि चाहिँ यो फेसबुक लाइभ, कान्तिपुर दैनिकको यो फेसबुक लाइभ यहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, मन पराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र फेरि हामी यस्तै फेसबुक लाइभ लिएर उपस्थित हुने नै छौँ।